चाहिने ठुलो होइन। ५०० रुपियाँबाट सुरु गरेर व्यवसाय सुरु गर्न सकिन्छ, अझ त्योभन्दा कममा पनि व्यवसाय सुरु गर्न सकिन्छ र करोडौँ लगाएर पनि व्यवसाय गर्न सकिन्छ। त्यसैले आफूभित्र के योग्यता छ, के क्षमता छ, के चाहना छ, के साधन छ, के स्रोत छ भन्ने कुराको आधारमा पहिचान गरेर कार्य अघि बढाउन सक्यो भने समृद्धि, रोजगारी र सफलता चाहिँ सम्भव छ। त्यसैले
हेर्दै हुनुहुन्छ इन्कम टेलिभिजन, उद्यमशीलता नेपालको समृद्धि। आर्थिक गतिविधि सम्बन्धी विषयमा हामी कुरा गर्नलाई तुलसीपुर उपमहानगरपालिकाको प्रमुख घनश्याम पाण्डेसँग कुरा गर्न गइरहेका छौँ। उहाँसँग अन्तरङ्ग कुराकानी, आर्थिक विषयसँग विशेष कुरा गर्नेछौँ आज हामीले। स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद, नमस्कार।
विशेष त आज हामीले तपाईँसँग आर्थिक क्रियाकलाप गतिविधि कस्तो भइरहेछ तुलसीपुर उपमहानगरपालिकाभित्र 19वटा वडाहरूभित्रमा के के भइरहेको छ गतिविधिहरू, त्यो विषयमा समग्र रूपमा कुरा गर्नेछौँ।
हजुर
हालचालै अब बन्द सत्र सुरु हुँदैछ एक साताको लागि, त्यसले पार्ने असरहरू र त्यसका लागि गतिविधिहरू अप्नाएको छ, जस्तो व्यवसाय गर्न चाहने व्यवसायहरू र साना जो हुनुहुन्छ नि ज्याला मजदुरी गर्ने ती व्यक्तिहरूको लागि कस्ता कस्ता कार्यक्रमहरू ल्याइएको छ।
हजुर हजुर। अब यो खास गरेर के हो भने तुलसीपुर उपमहानगरपालिकालाई एउटा समृद्ध उपमहानगरपालिका निर्माण गर्ने गरिकन हामीले हाम्रो रणनीतिक कार्यक्रमलाई अघि बढाएका छौँ। र यही बिचमा जुन कोरोनाको सङ्कट आयो र कोरोनाको सङ्कटका कारणले विगतमा पनि हामीले बन्दाबन्दीको अवस्था बेहोर्नु पर्यो भने फेरि पनि बन्दाबन्दी, निषेधाज्ञा जस्ता कुराहरू पनि हुँदैछन्। तर यो बिचमा पनि आर्थिक क्रियाकलापहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ, सुरक्षित गर्न सकिन्छ भन्ने विषयमै हामी केन्द्रित रहेर चाहिँ छलफल गरेर अघि बढाएका छौँ। विशेष गरिकन हामीले कोरोनाबाट आर्थिक क्षेत्रमा परेको जुन असर छ त्यो असरलाई पुनर्जागरण गर्नका निम्ति पुनर्लाभ योजना बनाएर काम गर्ने गरिकन हामीले तुलसीपुर उपमहानगरपालिका स्वयं आफैले र यसका साझेदार, विकास साझेदारहरूसँग समन्वय गरेर पनि त्यसलाई अघि बढाएका छौँ। हामीले कृषि क्षेत्रमा जुन यसको असर छ त्यसलाई मध्यनजर गरेर गएको आर्थिक वर्षमै हामीले करिब 500 परिवार किसानहरूलाई प्रत्यक्ष आर्थिक लाभमा चाहिँ जोड्ने काम गऱ्यौँ। त्यसमा हामीले कृषि व्यवसाय, कृषि उद्यमका रूपमा जोड्ने काम चाहिँ हामीले गरेका छौँ। र निकट भविष्यमै हामीले खास गरिकन जिआइजेडको सहयोगमा, तयार नेपाल र युएसआइडीको सहयोगमा कोभिडका कारणले चाहिँ अनौपचारिक क्षेत्रमा रहेका जुन मजदुरहरूले जागिरी गुमाउनु परेको छ अथवा श्रम गुमाउनु परेको छ अथवा विदेशबाट फर्किएर चाहिँ नेपालमा केही गर्न चाहनुहुन्छ, उहाँहरूका निम्ति हामीले चाहिँ कामका लागि चाहिँ नगद र आर्थिक पुनर्जागरणका योजनाहरू चाहिँ हामीले बनाएर अघि बढाएका छौँ भने 1900 वडामा हामीले खास गरेर कृषि, पशुपालन, साना व्यवसाय उद्यमीहरूलाई आर्थिक क्रियाकलापमा सहभागी हुनका निम्ति सहजीकरण गर्ने, मद्दत गर्ने वा हजुर।
यो उद्यमी भन्नाले उद्यमी कस्तो कस्तो पेसामा चाहिँ होला विशेष त?
अब यो त यस्तो छ कि खास गरेर स्थानीय साधन स्रोतमा आधारित भएर उहाँहरूले केमा त्यो गर्न सक्नुहुन्छ त्यो चाहिँ उहाँहरूसँगले चाहेको क्षेत्रमा हामीले मद्दत गर्ने हो। मूलत कृषिमा आधारित भनेको कृषि क्षेत्रको उत्पादनमा सहभागी हुने, चाहिँ पशुपालनको क्षेत्रमा उत्पादनमा सहभागी हुने र त्यहाँबाट चाहिँ उद्यमशीलताको विकास गर्ने कुरा हो।
समग्रमा हेर्दाखेरि नेपालको परिस्थिति हेर्दाखेरि हाम्रो नेपालमा प्रायः जस्तो जग्गाको कारोबारदेखि लिएर विदेश जाने वैदेशिक यात्रा बाहेक अरू केही पनि हुन सकेन, उद्यमशीलताका कामहरू हुन सकेन। यसपटक कोभिड-19ले त्यो सिकाएको छ जनताहरूलाई र त्यसका लागि अब हाम्रो क्षेत्रबाट जो हाम्रो उपमहानगरबाट कस्ता कस्ता पाटाहरूमा सम्भावना होलान् त्यो विषयमा बताइदिनु त, कस्तो सम्भावित योजना होलान्?
अब यसमा खास गरी हामीले हेर्ने भनेको दुईवटा, एउटा चाहिँ स्थानीय साधन स्रोतमा आधारित के सम्भावना छ भन्ने कुरा हेर्नु पऱ्यो। अर्को कुरा विदेशबाट फर्केका वा चाहिँ अन्य सहरहरूमा काम गरेकाहरूले फर्केकाहरूमा के योग्यता क्षमता छ भन्ने कुरालाई हेर्नु पर्यो। तेस्रो कुरा भनेको उत्पादनको बजारको सम्भावना के छ, त्यो बजारको सम्भावनाका आधारमा चाहिँ नि उद्यमशीलतासँग जोडिने कुरा हो। र अहिले संसारभरि नै चाहिँ महत्त्वपूर्ण रूपमा रहेको भनेको खाद्यान्नसँग उत्पादनका कुराहरू, खानेकुराहरूसँग, लाउने कुराहरूसँग, होइन, सुरक्षासँग कुराहरू नै अहिलेको क्षेत्रका चाहिँ नि महत्त्वपूर्ण साधनहरू, उत्पादनहरू भएको हुनाले त्यो उत्पादनमै केन्द्रित भएर चाहिँ नि हामीले काम गर्यौँ भने यो क्षेत्रबाट सम्भावना छ भन्ने कुरा पनि देखिएको छ।
विशेष त तितेपाती खेती भन्ने कुरा पनि चलिरहेको छ अहिले नेपालमा, अहिले सन्दर्भ उठिरहेको छ।
हजुर हजुर।
पूर्वी क्षेत्रतिर विशेष गरी प्राथमिकताको साथ राखिएको छ। दाङ जिल्लामा यो अलि स्थान दिएको छैन। यसै गरी कागती खेती जस्तै छ, यस्ता कुराहरूमा
अब यस्तो छ, तितेपाती अथवा जडीबुटीको खेती अब सम्भावना नभएको होइन, नेपालमा सम्भावना छ।
कस्तो सम्भावना छ यता?
तर हामीले के भने कुन व्यवसायबाट कहिले हामीले, मैले भन्दैछु, कुन व्यवसायबाट कति समयमा हामी आम्दानी गर्न चाहन्छौँ भन्ने कुराका आधारमा चाहिँ नि सम्बन्धित व्यवसाय गर्न चाहनेले छनौट गर्ने कुरा हो।
केही योजनाहरू छन् कि केही हाम्रो उसबाट?
तपाईँ 2 महिनाभित्र उत्पादन गरेर बिक्री गर्न चाहनुहुन्छ भने तरकारी खेती सबभन्दा राम्रो, अथवा कुखुरा पालन चाहिँ ब्रोइलर्स चाहिँ कुखुरा पालन राम्रो होला। होइन, म 15 वर्षपछि पनि मलाई चाहिँ उत्पादन लिनु छ भने तपाईँले टिकको खेती गर्नुपर्ने होला। होइन, मलाई 2 वर्ष 3 वर्षको बिचमा मलाई उत्पादन चाहिन्छ भने कागती खेती गर्नुपर्ने होला। अथवा तपाईँले चाहिँ ल म त जडीबुटीको अरू क्षेत्रमा काम गर्छु भन्ने हो भने खेमोमाइलको कुरा छ, तेजपातको कुरा छ, तितेपातीको कुरा छ। त्यसैले त्यो के हो भने एउटा सम्बन्धित व्यक्तिको रुचि, उसको आवश्यकता र उसको गर्ने चाहनामा भर पर्ने भएको हुनाले त्यसका आधारमा व्यवसायहरू छनौट गर्न सकिन्छ र त्यो सम्भावना छ।
यस्ता व्यवसाय गर्नेहरूलाई अब सहजीकरणका लागि बैङ्क वित्तीय संस्थाबाट ती कुराहरू हुन सकेका छन् र यसबाट कतिको पहल हुन सक्छ त्यो उपमहानगरपालिकाबाट सहजीकरणका लागि?
होइन, यसमा हामीले सबै ब्याङ्कहरूको हामीले दुईवटा कुरा छ। एउटा, तुलसीपुरमा हामीले व्यवसाय गर्न चाहनेहरूलाई तुलसीपुर उपमहानगरपालिकाको तर्फबाट उहाँहरूलाई सजीकरण गर्ने, उहाँलाई त्यसका निम्ति आवश्यक पर्ने ज्ञान, सिप, तालिम आवश्यक पऱ्यो भने त्यो हामी प्रदान गर्छौँ, गरी पनि रहेका छौँ। जब उहाँ व्यवसाय गर्नका निम्ति बिजनेस प्लान तयार गर्नुहुन्छ र उहाँहरूलाई चाहिँ थप मद्दत चाहियो भने हामीले ब्याङ्क तथा वित्तीय संस्थाहरूमा चाहिँ उहाँहरूलाई समन्वय गर्ने कुरामा पनि हामीले सहजीकरण गर्छौँ र उपमहानगरपालिकाको आफ्नै कार्यक्रमबाट पनि हामीले मद्दत गर्छौँ। जस्तो मैले अघि भने, गएको आर्थिक वर्षमा झन्डै 500 परिवारलाई हामीले उपमहानगरपालिकाको तर्फबाट हामीले आर्थिक सहायता गरेर उहाँहरूलाई चाहिँ मद्दत गऱ्यौँ भने यो वर्ष पनि हामीले त्यो सहयोग गर्न सक्छौँ।
अब यसपटक अब कोभिडको कारणले गर्दाखेरि सबै अब व्यवसायहरू ठप्प होलान् होइन, त्यस्तो बेलामा वैकल्पिक उपायको लागि अनलाइन बिजनेसलाई अब जोड दिने कस्तो रणनीति बनाउन सकिन्छ र यस्तो मध्यस्थको कर्ताको भूमिका कसरी खेल्न सकिन्छ?
हजुर। अनि यो अनलाइन बिजनेस सम्बन्धी सङ्घीय सरकारले नै कार्यविधि बनाएको छ, त्यसैले हामीले मद्दत गर्ने हो। अनलाइन बिजनेस सम्भव छ, तर यसले चाहिँ नि ग्राहकको मन, उपभोक्ताको मन जित्ने कुरामा ध्यान दिनुपर्छ र यो अब सम्बन्धित गर्न चाहने, जुन व्यवसाय गर्न चाहनेको व्यावसायिक दक्षता र व्यावसायिक योजनामा भर पर्ने कुरा हो।
त्यसका लागि पास सहजीकरणको कुराहरू त्यस कुरामा के छ मापदण्ड?
अनि यसलाई त हामीले के भने नेपाल सरकारकै चाहिँ एउटा मापदण्ड छ। हामीले कृषि, खाद्यान्न होइन, अथवा पशुपालन अथवा चाहिँ पोल्ट्री, औषधि यस्तो चिजसँग सम्बन्धित चाहिँ सवारी साधनहरूलाई पासकै आवश्यकता नगर्ने गरिकन चाहिँ विधि तोकिएको छ। त्यसले गर्दाखेरि त्यसमा कुनै समस्या छैन। त्यसको अलावा अब कसैले म फ्यान्सी कपडा बेच्छु अथवा म अरू अब प्रेसर कुकर बेच्छु भन्यो भने त्यो चाहिँ यति बेला आवश्यक छैन। अहिलेको आवश्यकता भनेको अत्यावश्यक वस्तुहरूका निम्ति हामीले तत्काललाई व्यवस्थापन गर्ने हो। लग्जरिस आवश्यकताका कुराहरू भनेको भोलिका दिनमा सहज अवस्था भयो भने त्यसलाई व्यवस्थापन गर्ने हो।
विशेष गरी अब इन्कमको स्रोतहरू कम छ अहिले होइन, सबै नेपाली जनताको कम भइसक्यो र विश्वमा नै अहिले आर्थिक समस्या भएको कारण इन्कम सोर्स घट्दैछ।
हजुर।
यस्तो परिप्रेक्ष्यमा नेपालमा पनि अहिले राजस्व सङ्कलन हुनका लागि केही उपायहरू नभएको खण्डमा अहिले नै जग्गालाई लम्बरी बनाउने प्रोसेस पनि अहिले चाल्ने भइरहेको छ। तर कस्ता कस्ता जग्गाहरूले त्यो लम्बरी हुने प्रक्रिया पाउँछन्, के छ मापदण्ड, के छ सरकारले अहिले योजना ल्याइरहेको अवस्थामा?
अनि यो त के भने यो आम्दानीका निम्ति भन्दा पनि नेपालमा भूमिहीन सुकुम्बासीहरूको समस्यालाई समाधान गर्नका निम्ति नेपाल सरकारले चाहिँ नि यो क्षेत्रका समस्या समाधान, भूमि सम्बन्धी समस्या समाधानको आयोग गठन गरेको छ।
सरकारलाई त अलि सङ्कलन पनि हुन्छ।
आयोगले कानुन बमोजिमको विधिभित्र रहेर व्यवस्थापन गर्छ र स्थानीय सरकारको तर्फबाट हामीले पनि भनिरहेछौँ कि भूमिहीन सुकुम्बासीहरूलाई एकपटकका लागि जग्गाको व्यवस्थापन गर्ने, जग्गाको मालिक बनाउने र त्यसपछि उहाँहरूलाई चाहिँ के भन्दाखेरि सदाका निम्ति नेपालबाट भूमिहीनताको समस्यालाई अन्त्य गर्ने भन्ने हिसाबले नै हामीले कार्ययोजना बनाएर काम गरेका छौँ।
यो चुनावी तहमा पनि हजुरले पनि यो उठाउनु भएको थियो मुद्दा।
त्यसका निम्ति भोलि वडा स्तरमा, नगर स्तरमा, जिल्ला स्तरमा, प्रदेश र सङ्घीय स्तरमा संरचनाहरू बन्छन् र कार्य सुरु हुन्छ।
अब जस्तो अब हामी अब कुनै अब युवाहरू जो हुनुहुन्छ, जो विदेशबाट आउनुभएको छ, ती युवाहरूले चाहिँ के रोजगारी गर्ने भनेर भन्नुभएको छ। जस्तो कसैले चाहिँ होटल व्यवसाय गर्नुभएको छ, कसैले पाउरोटी उद्योग खोल्नु भएको छ, कसैले
हजुर हजुर हजुर।
नाईको व्यवस्था नाईको कामहरू गरिरहनु भएको छ र अन्य युवाहरू अन्य व्यवसाय गर्न चाहने युवाहरूलाई अब ती युवाहरूलाई के भन्न चाहनुहुन्छ, कसरी जानुहोस्, के जानुहोस् भन्ने सल्लाह?
होइन, म त के भन्छु, दुनियाँको चाहिँ समृद्धि भनेको श्रमबाटै सम्भव हुन्छ। श्रममा पुँजी लगायो भने अझ छिटो हुन्छ, श्रम पुँजीमा प्रविधि लगायो भने झन् छिटो हुन्छ। त्यसैले अहिलेको युवा पुस्तालाई मैले के अनुरोध गर्न चाहन्छु भने निश्चित आफ्नो दृष्टिकोण बनाउनु पर्यो, भिजन बनाउनु पर्यो। त्यो भिजनका आधारमा आफूले गर्ने कामको टुङ्गो लगायो भने मैले भन्ने गरेको छु कि अहिले व्यवसाय गर्नलाई पैसा चाहिने ठुलो होइन। ५०० रुपियाँबाट सुरु गरेर व्यवसाय सुरु गर्न सकिन्छ, अझ त्योभन्दा कममा पनि व्यवसाय सुरु गर्न सकिन्छ र करोडौँ लगाएर पनि व्यवसाय गर्न सकिन्छ। त्यसैले आफूभित्र के योग्यता छ, के क्षमता छ, के चाहना छ, के साधन छ, के स्रोत छ भन्ने कुराको आधारमा पहिचान गरेर कार्य अघि बढ्न सक्यो भने समृद्धि, रोजगारी र सफलता चाहिँ सम्भव छ। त्यसैले मैले युवा पुस्तालाई के अनुरोध गर्न चाहन्छु भने कि श्रमसँग नजोडिकन समृद्धि हुँदैन, श्रमसँग जोडिने, श्रमलाई पुँजीसँग जोड्ने, श्रम र पुँजीलाई प्रविधिसँग जोडेर चाहिँ सम्पन्नतातिर लाग्नुपर्छ र त्यसका निम्ति अहिलेको पुस्ता गर्न सक्छ र त्यसले आँट, हिम्मत र चाहिँ योजना बनाएर कार्य गर्नुपर्छ।
अब तत्काल लाभ लिनलाई चाहिँ अब पुँजी पनि चाहियो। पुँजीको अभाव भएको कारणले गर्दाखेरि अब सम्पूर्ण युवाहरू अलि त पछि हटेर गएको अवस्था छ र यस्तो अवस्थामा चाहिँ अब उनीहरूलाई इन्कमको सोर्स जेनेरेट गर्नको लागि तत्कालीन कार्यहरू चाहियो उनीहरूलाई। अब त्यो सोर्स जेनेरेट गरेर उनीहरूले व्यवसाय सञ्चालन गर्न सकुन्, त्यस्ता रोजगारीका उपायहरू विकल्पहरू के छन् त फेरि तत्कालीनको लागि त?
मैले अघि नै भनिसकेँ, पुँजी समस्या होइन, श्रम भएपछि त्यो सबै गर्न सकिन्छ।
हजुर
पहिला श्रम गर्ने आँट हुनु पर्यो। पुँजी त मैले ५०० रुपियाँबाट व्यवसाय सुरु गर्न सकिन्छ र त्योभन्दा माथि व्यवसायले कति चाहिँ डिमान्ड गर्दै जान्छ भन्ने कुरा त्यसमा भर पर्छ। त्यसैले अहिले चाहिँ के भन्दाखेरि व्यवसाय गर्नलाई चाहिँ नि 1000 तरिकाका व्यवसाय गर्न सकिन्छ, तर त्यो गर्नका निम्ति म श्रम गर्न तयार छु भन्ने कुरामा चाहिँ नि युवा तयार हुनुभयो भने पुँजीको समस्या पर्दैन। तर अब म यति पैसा भए व्यापार गर्छु, व्यवसाय गर्छु भने त्यो गलत हो, त्यसले कहिल्यै गर्दैन, होइन।
हजुर।
पैसा भएर व्यापार गर्ने कुरो संसारमा मैले कहिले देखेको छैन। पैसा नभएरै व्यापार गर्ने हो, पैसा कमाउनलाई व्यापार गर्ने हो, होइन, समृद्धिका लागि व्यापार गर्ने हो। सम्पन्न भएर कसैले पनि व्यापार गर्दैन। व्यापार गर्ने भनेको, व्यवसाय गर्ने भनेको, उद्यमशीलता भनेको के भने कम पुँजीबाटै व्यवस्थापन गरेर जाने हो।
अब यो सानो ज्याला मजदुरी गरेर खाने वर्गहरू हुनुहुन्छ, जो साना व्यवसायीहरू हुनुहुन्छ, त्यहाँ व्यवसायीहरूको लागि अब व्यवसाय बन्द छ, त्यहाँहरूको लागि राहत कार्यक्रम प्याकेजहरू के के छन् त?
अब अहिलेलाई हाम्रो राहतको कुनै प्याकेज छैन। अहिले हामीले उहाँलाई चाहिँ नि खाना पुगेन र अरू समस्या भयो भने हामी उहाँलाई काम दिन्छौँ, काम गरे बापतमा खाद्यान्न दिन्छौँ, नगद दिन्छौँ। जो चाहिँ सुत्केरी हुनुहुन्छ, शारीरिक अपाङ्ग हुनुहुन्छ, विपन्न के अरे चाहिँ वृद्ध अथवा ज्येष्ठ नागरिक हुनुहुन्छ, जसले श्रम गर्न सक्नुहुन्न, उहाँलाई हामीले राहत उपलब्ध गराउँछौँ। तर चाहिँ नि हातखुट्टा चाहिँ नि मोटा भएका, बलियो भएका, काम गर्न सक्ने मान्छेलाई निःशुल्क राहत हाम्रो छैन। श्रम हामी दिन्छौँ, श्रम गऱ्यो भने उहाँहरूलाई चाहिँ नि खाद्यान्न अथवा नगद दिएर काममा लाउँछौँ।
अन्तमा यो कोभिडको कारण यो हाम्रो तुलसीपुर भागभेगका नागरिक परिवारलाई के भन्न चाहन्छ, सल्लाह सुझाव के भन्न चाहन्छ?
अब मैले सम्पूर्ण नगरवासी दाजुभाइ तथा दिदीबहिनीलाई के आह्वान गर्न चाहन्छु भने कोरोना विश्वव्यापी समस्या हो। यो रोगको अहिलेसम्म उपचार विधि तय भएको छैन, औषधि पत्ता लागेको छैन। यसबाट बच्ने भनेको सबभन्दा राम्रो कुरा यो रोग लाग्न नदिने हो र लाग्न नदिनका निम्ति सामाजिक दूरी कायम गर्ने, हातको चाहिँ मुख अथवा चाहिँ सरसफाइमा ध्यान दिने, अनावश्यक काममा चाहिँ भिडभाडमा नजाने, जानै पर्यो भने चाहिँ अनिवार्य मास्कको प्रयोग गर्ने र सुरक्षाको मापदण्ड अपनाउने।
सचिवलाई भन्नु न। सचिवलाई।
यति गर्दा गर्दै भइहाल्यो भने अर्को व्यक्तिमा नसरोस् भन्नका निम्ति आफू एकान्तवासमा बस्ने, लक्षण देखियो समस्या भयो भने स्वास्थ्य कर्मीलाई जानकारी गराएर उपचारमा जाने र आफूले चाहिँ दही दुध माछा मासु अन्डा फलफुल जस्तो कुराहरू, पौष्टिक चिजहरू, पौष्टिक खानाहरू खाने, रक्सी चुरोट खैनी जस्तो कुराहरू नखाने, होइन, तातो पानी खाने र आफ्नो चाहिँ रोग विरुद्ध लड्ने क्षमता चाहिँ विकास गर्ने नै अहिलेको महत्त्वपूर्ण कुरा भएको हुनाले सबै नगरवासी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने सजग बनाऊ, सचेत बनाऊ, सावधानी अपनाऊ, नआत्तिउँ।
होइन, त्यस्तो सचिवलाई के भने सिफारिस दिनु मिल्दैन कि र अर्को के क्यारेको छ भनेर हजुर। होइन, हामीले अलिकति ढिलो नभएकोलाई दिने हो नि त सिफारिस त, नपाएकोलाई त दिने होइन। उता सचिवलाई भन्नुहोस् कि, सचिवलाई उहाँलाई।
कुनै पनि समस्या पऱ्यो भने नगरपालिका अथवा चाहिँ स्थानीय चाहिँ स्वास्थ्य संस्था अथवा चाहिँ प्रहरीमा सम्पर्क गरौँ र सुरक्षित ढङ्गले आफ्नो जीवन व्यतीत गरौँ भन्ने अपिल गर्न चाहन्छु।
ल हवस्, धन्यवाद।
ल।